जनशक्ति पनि एकदमै सेवा दिनै नसक्ने एकदमै धेरै अपुग अवस्थामा पनि छैन, तर यसको मेसेज चाहिँ सकारात्मक ढङ्गबाट प्रयास भइरहेको छ भन्ने ढङ्गबाट गइरहेको छैन। त्यसैले प्रयास भइरहेको सत्य हो, त्यसरी मेसेज बाहिर जान जरुरी छ। यहाँ चाहिँ एकदमै सबै काम पारदर्शी ढङ्गबाट हुनु पर्यो। खरिददेखि सबै कुरा मान्छेले क्वेसनै गर्न नसक्ने स्थिति हामीले बनाउन सक्नु पर्यो। यो मान्छेले चाहिँ खोजी खोजी क्वेसन गर्छ सार्वजनिक संस्था भएकोले, त्यो स्वाभाविक कुरा पनि हो। त्यसैले खोजी खोजी प्रश्नको खोजी गर्दा पनि नभेटिने, प्रश्नै नभेटिने स्थिति हामीले निर्माण गर्नु पर्यो। यसमा चाहिँ क्रमशः विकासहरू हुँदै गएको छ। त्यसका निम्ति म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। तर यो पूर्ण हो भन्ने होइन, हामीले गर्न थुप्रै कामहरू बाँकी छ। यसमा चाहिँ खास गरी म के अनुरोध गर्न चाहन्छु भने अनलाइन प्रणालीमा जानका निम्ति सबै टिकटलाई अनलाइन सिस्टमबाट लिने व्यवस्था गरिदिनुहोस्। यसमा के भनिन्छ भने त्यो सत्य पनि हो, सेवाग्राहीले त्यसरी सुविधा लिन सक्दैन। ल 10%ले सक्छन् एकछिनलाई, 20%ले सके, 20%लाई घरैबाट अनलाइन टिकटिङको चाहिँ सुविधा लिने व्यवस्था गरिदिउँ। अरू बाँकीलाई चाहिँ यहीँ त्यो अनलाइन बुकिङ गर्ने एउटा डेस्क बनाऊ, एउटा दुईवटा कतिवटा डेस्क बनाऊ। अनि उहाँहरू आउनुहुन्छ अनलाइनमा रजिस्टर गर्नका निम्ति, त्यहाँ आएर भन्नुहुन्छ सबैको बिस्तारै सबैले आज 20% हुनुहुन्छ भने यहाँ चाहिँ अनलाइन सिस्टमबाट टिकट मतलब रजिस्टर गर्ने प्रणालीको विकास गऱ्यौँ भने 6 महिनापछि 30% हुन्छ, 1 वर्षपछि 50% हुन्छ। नजानेलेको पनि नजानेकोले जानेकोबाट सिक्छ, आफै जान्ने त्यो ह्याबिट विस्तार गर्ने प्रयास हुन्छ। त्यसैले सबै टिकट यहाँ पनि ट्रोमामा पनि अनलाइन सिस्टमबाट लिने व्यवस्था गरिदिन म अनुरोध गर्न चाहन्छु। यही साधन स्रोतभित्र, उपकरण जनशक्तिभित्र चाहिँ छिटो अपरेसन गराउन कसरी सकिन्छ? अब यहाँ कुनै बेड अपरेसनको खाली छैन, तर बेड खाली राखेको छ, अपरेसनको टाइम 9 महिनापछि दिएको छ भनेर यसरी भनिएको छ। त्यसैले बेड खाली छैन भन्ने कुरा पनि पारदर्शी ढङ्गले देखाइदिउँ। भोलि फलाना फलानाको अपरेसन हुँदैछ र त्यो सङ्ख्या यति हो, हामीसँग भएको क्यापेसिटी पनि यति हो। त्यसैले त्यो पारदर्शी ढङ्गबाट देखाइदिउँ। कुनै पनि ओटीमा बेड खाली छैन, यो चाहिँ मतलब भर्ना गर्ने हाम्रो यहाँ चाहिँ उपचारका लागि राखिएका बेडहरू पनि खाली छैन। वीर हस्पिटलमा खाली हुन सम्भवै छैन, यति धेरै आउनुहुन्छ, यसको क्यापासिटीले नभ्याएको कुरा हो। त्यसैले यसको क्यापासिटी चाहिँ हामीले थोरै बढी काम गरेर बढाउने स्थिति हुन्छ कि, थोरै बढी उपकरणहरूलाई प्रयोग गरेर बढाउने स्थिति हुन्छ कि, अलि ठाउँ निकालेर, जस्तै अहिले यहाँको म्यानेजमेन्टले त्यो चाहिँ पुराना सामानहरूलाई व्यवस्थापन गर्ने गरी अगाडि बढ्नु भएको रहेछ। अब हाम्रो यो वीर हस्पिटलमा यो चाहिँ पुराना थन्किएका काम नलाग्ने सामानहरूको व्यवस्थापन हुने भएको छ। यसले अस्पताल परिसरलाई सफा बनाउँछ। अरू हाम्रो उपचारात्मक कामहरू गर्नका लागि पनि केही ठाउँहरू प्राप्त हुन सक्छ। त्यो कामलाई छिटो सम्पन्न गर्न म अनुरोध गर्न चाहन्छु।
Radio Candid 92.7 MHz. Your voice, your power.